आज मिति 2082 फागुन महिनाको 28 गते बिहिबार। हजुरहरू खरिदारको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर इक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि मैले युट्युबका विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने टपिकबाट क्वेसनहरू प्र्याक्टिस गराउने छु। हेर्नुहोस् है, जतिले पनि खरिदारको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नु भएको छ, तयारी गर्ने सोच बनाउनु भएको छ, तपाईहरूले यो क्लासलाई एटेन्ड गरेर मजाले प्र्याक्टिस गर्नुहोला। त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेश हेर्नुहोस् है, यो तपाईँको चाहिँ खरिदारको सँगसँगै प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौँ लेभलको हेर्नुहोस् त, चौथो र पाँचौँ लेभलको तयारी गर्दै हुनुहुन्छ भने पनि यो क्लासमा बस्ने, यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला है, मजाले प्र्याक्टिस गर्नुहोला। त्यसै गरी नाइब सुब्बाको अब हुने इक्जामलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै बस्नु भएको छ भने पनि यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला। अब खरिदारको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै हुनुहुन्छ भने यो क्लासमा बस्नै पर्यो। हेर्नुहोस् है, यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नै पर्यो है। र यदि तपाईँले चाहिँ खरिदारको आइसक्यो भ्याकेन्सी, अब त्यसको लागि क्लास लिने हो, क्लास लिएर एकदम राम्रोसँग तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्ने है। क्लास तपाईँको हिजो अस्तिदेखि सुरु भइसकेको छ है, एकदम बेसिक लेभलको फ्रेस क्लास सुरु भइसकेको छ। त्यसको लागि नम्बरमा हजुरले कन्ट्याक्ट गर्ने है, नम्बरमा हजुरले कन्ट्याक्ट गरेर मजाले क्लासमा बस्नु होला है। ल, यति भन्दै मैले ढिला नगरिकन यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। आज हामीले तपाईँको यो अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्था भन्ने टपिकभित्र रहेर क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ। तपाईँहरूलाई मैले यो नेपाल र चीन बीचको सम्बन्धमा रहेर हेर्नुहोस् त, यो नेपाल र चीन बीचको सम्बन्धमा रहेर डिटेली क्वेसनहरू प्र्याक्टिस गराउँछु है। युट्युबका विद्यार्थीहरूलाई डिटेली एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु। योभन्दा अघिल्लो क्लासमा है, योभन्दा अघिल्लो क्लासमा तपाईँहरूलाई मैले नेपाल र भारत बीचको सम्बन्धमा रहेर एकदम क्वेसनहरू प्र्याक्टिस गरिसकेको छु, एमसिक्यू क्वेसनहरू है। र आज तपाईँलाई मैले यो नेपाल र चीन बीचको सम्बन्धमा रहेर क्वेसनहरू प्र्याक्टिस गराउँदै यो क्लासलाई मैले अगाडि बढाइहालेँ है। ल हेर्नुहोस् त, हजुरको पहिलो क्वेसनले के भन्दैछ भन्नुहुन्छ भने क्वेसन एकदम राम्रोसँग ध्यान दिएर हेर्नु होला। यहाँबाट क्वेसनहरू पढ्न सक्छ, पहिले पढेको छ हेर्नुहोस् है, पहिले धेरै पटक यहाँबाट क्वेसनहरू पढिसकेको छ, अब पनि नपढ्ला भन्न चाहिँ सकिन्न, त्यो भएर क्वेसन चाहिँ एकदम राम्रोसँग ध्यान दिएर हेर्नु होला। अब बेसिक लेभलदेखि पढ्ने हो, एकदम राम्रोसँग तयारी गर्ने हो, क्वेसनहरू सेयर गर्दै नै म प्र्याक्टिस गर्छु, राम्रोसँग पढ्छु भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्ने है, नम्बरमा कन्ट्याक्ट गर्ने र क्लासमा आजैदेखि बस्नु होला है। ल हेर्नुहोस् त, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा तपाईँको चाहिँ है, अप्सन एमा छ सन् 1955 अगस्त 1, बीमा तपाईँको चाहिँ सन् 1953 अगस्त 1, सीमा सन् तपाईँको चाहिँ 1954 अगस्त 1 र अप्सन डी सन् तपाईँको चाहिँ 1960 अप्रिल 27। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? दौत्य सम्बन्ध भनेको त थाहा छ होइन, दौत्य सम्बन्ध भनेको थाहा छ। दौत्य सम्बन्ध भनेको के हो? दुईवटा देशबीचको सम्बन्ध एकदम राम्रो बनाउने, शान्तिपूर्ण तपाईँको चाहिँ सम्बन्ध कायम गर्नेलाई तपाईँको चाहिँ दौत्य सम्बन्ध भन्छ है। अब क्वेसनले के सोध्यो त भन्दा नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको थियो भन्ने क्वेसन छ। ल भन्नुहोस् त कहिले हुन सक्ला? अप्सन नम्बर ए भन्दै हुनुहुन्छ। सबैजनाले प्र्याक्टिस गर्ने है, यो लाइभ क्लासमा जोडिएका सबैजनाले प्र्याक्टिस गर्नु होला। म लाइभमा आएर तपाईँहरूलाई प्र्याक्टिस गराउँदैछु हेर्नुहोस् है, म लाइभमा आएर तपाईँहरूलाई प्र्याक्टिस गराउँदैछु है, प्र्याक्टिस गराउँदैछु। अब क्लासै लिने हो भने नम्बरमा सम्पर्क गर्ने। योभन्दा अघिल्लो क्लास हेर्नु भएको छैन, नेपाल र भारत बीचको सम्बन्धमा रहेर हेर्नु भएको छैन क्वेसनहरू भने हेर्नु होला, एकपल्ट गएर मजाले क्वेसनहरू हेर्ने, प्र्याक्टिस गर्ने गर्नु होला। युट्युबका विद्यार्थीहरूलाई पनि मैले सहजीकरण चाहिँ गर्छु है, प्र्याक्टिस चाहिँ हुन्छ, तर तपाईँको रेगुलर क्लास चाहिँ नहुन सक्ला है। रेगुलर क्लास चाहिँ अब लिन सकिन्न, हेर्नुहोस् क्लास हेर्नु पर्यो होइन। के भन्नुभएको छ? अप्सन ए भन्नुभएको छ 1954 चाहिँ हुँदैन, 1955 है, सन् तपाईँको चाहिँ 1955 अगस्त 1 है, सन् तपाईँको 1955 अगस्त 1 है। नेपाल र चीन बीच तपाईँको चाहिँ नेपालको चीनसँग दौत्य सम्बन्ध भनेको सन् तपाईँको 1955 अगस्त 1 मा चाहिँ कायम भएको थियो है। ल अप्सन ए भनेकाहरूले मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 2 हेर्नु होला है। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल है तिब्बत बीच थापाथली सन्धि कहिले भएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल तिब्बत बीच थापाथली सन्धि कहिले भएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा विक्रम सम्वत 1905 फागुन 10 गते है, बीमा तपाईँको चाहिँ 1910 माघ 15 गते, 1912 चैत्र 1 गते, 1915 वैशाखको 1 गते। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला?
है। नेपाल र तपाईँको चाहिँ तिब्बत बीच थापाथली सन्धि कहिले भएको थियो भन्ने क्वेसन छ है। थापाथली सन्धि कहिले भएको थियो भन्ने क्वेसन त थाहा छ हैन। त्यो थापाथली भनेको यो तपाईँको चाहिँ थापाथली सन्धि भनेको थाहा छ है। थापाथली सन्धि भनेको तपाईँको चाहिँ यो सीमा विवाद हुन्छ नि, यो सीमा विवादलाई तपाईँको चाहिँ समाधान गर्ने हैन, सुरक्षा तपाईँको चाहिँ सीमा सुरक्षा सुनिश्चित गर्ने हो, यो सम्बन्धी तपाईँको चाहिँ एउटा सन्धि हो हैन। यो तपाईँको चाहिँ थापाथली सन्धि भनेको नेपाल र तिब्बत बीच है थापाथली सन्धि कहिले भएको थियो भन्ने क्वेसन छ। हेर्नुहोस् ल, मिलाउनुहोस् त, कहिले हुन सक्ला? अप्सन एबिसिडी है, अप्सन एबिसिडी कोसिस गर्नुहोस् है, कोसिस गर्नुहोस्। अब तपाईँलाई क्वेसन नै सेयर गर्दैन प्र्याक्टिस गराएको भए अझ सहज हुन्थ्यो होला हैन। क्वेसन राम्रोसँग एन्सर पनि भन्न सक्नुहुन्थ्यो, एन्सर पनि भन्न सहज हुन्थ्यो। अब तपाईँले त्यस्तो चाहिँ छैन क्या, युट्युबमा अब त्यति धेरै टाइम लिन चाहिँ अलिकति असम्भव हुन्छ हैन। क्वेसनहरू सेयर गर्दै प्र्याक्टिस गराउँदै अलिकति टाइम पनि लाग्छ। त्यो भएर मैले तपाईँहरूलाई एमसिक्यू क्वेसन मात्रै प्र्याक्टिस गराएँ। अब क्लासै जोडिनु भयो भने त एकदम क्वेसनहरू सेयर गर्दैन मजाले प्र्याक्टिस गर्न पाउनुहुन्छ है। मजाले पहिले क्वेसनहरू सेयर गरिदिन्छु मैले, त्यसपछि त्यो क्वेसनलाई एमसिक्यूमा प्र्याक्टिस गराउँदै गर्दा तपाईँहरूले फटाफट मिलाउनुहुन्छ है। ल, अप्सन सी भन्नुभएको छ विक्रम सम्वत 1912 है चैत्र 1 गते है। नेपाल र तिब्बत बीच थापाथली सन्धि भनेको तपाईँको चाहिँ विक्रम सम्वत 1912 चैत्र 1 गते भएको थियो है। ल ठिक छ, अप्सन नम्बर सी भनेका सबैजनाले मिलाउनु भएको छ हेर्नुहोस् है। त्यसै गरी क्वेसन नम्बर 3 हेर्नुहोस्, यो क्वेसनलाई पनि सबैजनाले मिलाउनु होला है, सबैजनाले मिलाउनु होला। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल तिब्बत चीन बीच बेत्रावती सन्धि कहिले भएको थियो भन्ने क्वेसन हेर्नुहोस्। क्वेसनले के भन्यो? नेपाल तिब्बत चीन बीच बेत्रावती सन्धि कहिले भएको थियो भन्ने क्वेसन छ। अप्सन एमा विक्रम सम्वत 1825, 1835, 1840, 1849। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? यो बेत्रावती सन्धि के हो सर भन्ने लाग्न सक्ला। बेत्रावती सन्धि भनेको तपाईँको यो मित्रता कायम गर्ने यही हो क्या, तपाईँको यो सीमा र तपाईँको चाहिँ मित्रता हैन सम्बन्धी एउटा तपाईँको चाहिँ सम्झौता हो है। बेत्रावती सन्धि भनेको यो सन्धि चाहिँ नेपाल तिब्बत चीन बीच कहिले कायम भयो भन्ने क्वेसन है, कहिले कायम भयो भन्ने क्वेसन। ल भन्नुहोस् त, अप्सन नम्बर डी भन्नुभएको छ है, विक्रम सम्वत 1800 कतिमा? 1849मा हैन, विक्रम सम्वत 1849मा। जानिराख्नु होला है, जानिराख्नु होला। अप्सन नम्बर डी हजुरको राइट एन्सर भयो। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने क्वेसन ध्यान दिएर सुन्नु होला, हेर्नु होला है। क्वेसन नम्बर 4 ले के भन्दैछ? नेपालको शान्ति क्षेत्रलाई है, नेपालको शान्ति क्षेत्र प्रस्तावलाई चीनले कहिले स्वीकृति जनाएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। नेपालको शान्ति क्षेत्र प्रस्तावलाई चीनले कहिले स्वीकृति जनाएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा सन् तपाईँको चाहिँ 1972, 1976 है, तपाईँको चाहिँ 1972, 1972 भएछ, उन्नाइस सय तपाईँको चाहिँ 74, त्यसपछि 1978। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैले फटाफट मिलाउनुहोस् त, सबैले फटाफट मिलाउनुहोस्, सबैले फटाफट मिलाउनुहोस्। अप्सन ए भन्नुभएको छ है, अप्सन ए भन्नुभएको छ, ए चाहिँ होइन है, ए चाहिँ होइन, तपाईँको चाहिँ सन् 1976मा है, सन् 1976मा नेपालको शान्ति क्षेत्र प्रस्तावलाई चीनले तपाईँको चाहिँ सन् 1976मा स्वीकृति जनाएको थियो है। अप्सन नम्बर बी हजुरको राइट एन्सर हुन्छ है, जानिराख्नु होला। अब त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने क्वेसन नम्बर 5 हेर्नु होला। चिनिया भिक्षु तपाईँको चाहिँ झाङ जियानले पहिलो पल्ट कहिले लुम्बिनीको है भ्रमण गरेका थिए भन्ने क्वेसन हेर्नुहोस्। क्वेसनले के भन्छ? चिनिया भिक्षु झाङ जियानले पहिलो पल्ट कहिले लुम्बिनीको भ्रमण गरेका थिए भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला। अप्सन एमा सन् तपाईँको चाहिँ 399, सन् 402, सन् 406, सन् 412। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैले फटाफट मिलाउनुहोस् त। यो लाइभ क्लासमा जोडिएका प्र्याक्टिस गर्ने है, प्र्याक्टिस गर्ने। एउटा क्वेसन जाने पनि धेरै हुन्छ हेर्नुहोस्, एउटा क्वेसन जानियो भने पनि धेरै हुन्छ। प्र्याक्टिस गर्नुहोस्, सकेसम्म मिलाउने कोसिस गर्नुहोस्। अब सक्नु भएन भने मैले भनिदिउँला है, सकेसम्म चाहिँ मिलाउने कोसिस गर्नुहोस्।
है। यो फ्री क्लास हो, एकदम फ्री क्लासको फाइदा लिनुपर्छ क्या, फ्री क्लासको फाइदा लिनुपर्छ। तपाईँलाई रेकर्डेड मैले राखिदिन्छु, यो युट्युब च्यानलमै हुन्छ, यो लाइभ क्लास अहिले भइरहेछ, रेकर्डेड चाहिँ मैले युट्युबमै राखिदिन्छु है। अप्सन नम्बर एबिसिडी ल भनिदिनुहोस् त, कहिले हुन सक्ला है, कहिले हुन सक्ला? सन् तपाईँको चाहिँ 406 मा है, सन् तपाईँको 406 मा, 406 मा है। जानिराख्ने, चिनिया भिक्षु झाङ जियानले पहिलो पल्ट तपाईँको चाहिँ सन् 406 मा लुम्बिनीको भ्रमण गरेका थिए। हेर्नुहोस् है, लुम्बिनीको भ्रमण गरेका थिए। अप्सन नम्बर सी हजुरको राइट एन्सर हुने भयो। ल त्यसै गरी अब क्वेसन नम्बर 6 हेर्नुहोस्, यो क्वेसन मिलाउने कोसिस गर्नु होला है, यो क्वेसनलाई मिलाउने कोसिस गर्नु होला। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने लिच्छवी राजा अंशु है वर्माले आफ्नो छोरी है, आफ्नी छोरी भिरकुटीको विवाह कोसँग गरिदिएका थिए भन्ने क्वेसन हेर्नुहोस् है। क्वेसनले के भन्यो? लिच्छवी राजा अंशु वर्माले है आफ्नी छोरी भिरकुटीको विवाह कोसँग गरिदिएका थिए भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा चीनका राजा ताई जोङ, बीमा तपाईँको चाहिँ तिब्बतका राजा स्रङ गम्पो है, त्यसपछि सीमा तपाईँको चाहिँ नेपालका राजा नरेन्द्र देव, अप्सन डी चीनका युवराज। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सजिलो छ है, त्यति धेरै गाह्रो क्वेसन पनि होइन हेर्नुहोस् है, यो त्यति धेरै गाह्रो क्वेसन पनि होइन। अब क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्नु होला है, क्लासको लागि नम्बरमा हजुरले सम्पर्क गर्ने है, नम्बरमा सम्पर्क गर्ने। खरिदारको क्लास भइसकेको छ, स्टार्ट भइसकेको छ खरिदारको क्लास है। क्लास लिने हो भने नम्बरमा सम्पर्क गर्नु होला है। ल भन्नुहोस् त, अप्सन बी भन्नुभएको छ चीनका राजा स्रङचङ गम्पो हैन, चीनका राजा स्रङचङ गम्पो है। ल अप्सन नम्बर बी भन्नुभएको छ है, अप्सन नम्बर बी भन्नुभएको छ। त्यसपछि म अगाडि बढेँ है। क्वेसन नम्बर 7 हेर्नु होला। क्वेसन नम्बर 7 ले के भन्दैछ हेर्नुहोस् त, कलाकार अरनिको कुन राजाको पालामा चीन गएका थिए भन्ने क्वेसन। कलाकार अरनिको कुन राजाको पालामा चीन गएका थिए भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा जय भीमदेव मल्ल, बीमा तपाईँको चाहिँ प्रताप मल्ल, सीमा नरेन्द्र देव मल्ल, अप्सन डी रणबहादुर शाह। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? तपाईँको चाहिँ कलाकार अरनिको कुन राजाको पालामा चीन गएका थिए भन्ने क्वेसन है, चीन गएका थिए भन्ने क्वेसन। ल मिलाइदिनुहोस् त, कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस् है, मिलाउने कोसिस गर्नु होला, मिलाउने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस्। जय भीमदेव मल्लको पालामा है, जय भीमदेव मल्लको पालामा मिस्टेक गर्नु भएको छ, सच्याउने। कलाकार अरनिको जय भीमदेव मल्ल राजाको पालामा चीन गएका थिए है, चीन गएका थिए। ल त्यसै गरी अब अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 8 ले के भन्दैछ भन्नुहुन्छ भने हेर्नुहोस् त, कलाकार अरनिको कति सालमा चीन गएका थिए भन्ने क्वेसन है, कलाकार अरनिको कति सालमा चीन गएका थिए भन्ने क्वेसन छ। अप्सन एमा विक्रम सम्वत 1305, 1310, 1317 र 1325। ल भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? मिलाइदिनुहोस् है सबैजनाले, सबैले मिलाउनुहोस् त, कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस्, आउँदैन भने पनि है, आउँदैन भने पनि मिलाउने कोसिस गर्नुहोस्, ट्राई गर्नुहोस् है, ट्राई गर्नुहोस्। ल कहिले हुन सक्ला, कहिले हुन सक्ला है, कहिले हुन सक्ला, कहिले हुन सक्ला? विक्रम सम्वत कतिमा? ए र डी भन्नुभएको छ, ए र डी होइन है, तपाईँको विक्रम सम्वत 1317मा। अलिकति तयारी चाहिँ राम्रोसँग गर्नु होला, तयारी पुगेको छैन है। 1317मा, 1317मा कलाकार अरनिको विक्रम सम्वत 1317 सालमा चाहिँ चीन गएका थिए हेर्नुहोस् है, चीन गएका थिए, जानिराख्ने। अनि त्यसै गरी क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले के भन्दैछ? प्राचीन कालमा नेपाल भ्रमण गर्ने चिनिया यात्रीहरू को को थिए भन्ने क्वेसन हेर्नुहोस् है। प्राचीन कालमा नेपाल भ्रमण गर्ने चिनिया यात्रीहरू को को थिए भन्ने क्वेसन छ। अप्सन एमा तपाईँको चाहिँ झाङ जियान र याटसिङ है, इटसिङ, त्यसपछि बीमा तपाईँको चाहिँ फाहियान र ह्युआनसाङ, डीमा तपाईँको चाहिँ इटसिङ र मार्कोपोलो, अप्सन डी ह्युआङसाङ र मार्कोपोलो। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सोध्छ है यहाँबाट क्वेसनहरू, ख्याल गर्ने, पढ्नु होला, एकदम मेहनत गर्नुहोस्। लोकसेवा तयारी गर्ने त्यत्तिकै तपाईँको चाहिँ यो क्लास लिने, त्यत्तिकै तपाईँको चाहिँ क्वेसनहरू पढ्ने, फर्म भर्ने, त्यत्तिकैले लोकसेवा पास हुँदैन। हेर्नुहोस्, एकदम मेहनत गर्नुपर्छ है, धेरै मेहनत गर्नुपर्छ, राम्रोसँग मेहनत गर्नुहोस् है, नाम निस्किन्छ। राम्रोसँग मेहनत गर्नुहोस्, सही तरिकाले मेहनत गर्नुहोस्, नाम फ्याट्ट निस्किन्छ, मेहनत पुग्नु पर्यो तपाईँको। ल भन्नुहोस्, अप्सन एबिसिडी, अप्सन एबिसिडी है, अप्सन एबिसिडी धेरैले मिस्टेक गर्नुभएको छ, लगभग सबैले मिस्टेक गर्नुभएको छ है। तपाईँको चाहिँ फाहियान र युआङ साङ हुन् हेर्नुहोस् है। तपाईँको चाहिँ प्राचीन कालमा नेपाल भ्रमण गर्ने चिनिया यात्रीहरू भनेका फाहियान एकजना भए, अर्को भनेको चाहिँ हु यान साङ है, हु यान साङ। जानिराख्नु होला, टिपेर राख्नु होला है, टिपेर राख्नु होला, नोट बनाउनु होला यहाँदेखि है, नोट बनाउनु होला। त्यसपछि क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ? नेपाल र चीनबीच सीमा सम्बन्धी प्रोटोकलमा कहिले हस्ताक्षर भएको थियो भन्ने क्वेसन है। क्वेसनले के भन्छ हेर्नुहोस् त, नेपाल र चीनबीच सीमा सम्बन्धी प्रोटोकलमा कहिले हस्ताक्षर भएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा सन् तपाईँको चाहिँ 1965, 1979, 1972, 1985। ल भन्नुहोस्, यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? तपाईँको यो सीमा सम्बन्धी प्रोटोकल भनेर थाहा छैन, यो सीमा सम्बन्धी तपाईँको चाहिँ यो सुरक्षा गर्ने हो क्या, सीमा तपाईँको चाहिँ सीमा को तपाईँको चाहिँ सुरक्षा गर्ने हैन, सीमा सम्बन्धी तपाईँको चाहिँ एउटा लिखित सम्झौता पनि हो है। यो तपाईँको चाहिँ सीमा सम्बन्धी प्रोटोकल भनेको यसमा चाहिँ नेपाल र चीनबीच सीमा सम्बन्धी प्रोटोकलमा कहिले हस्ताक्षर भएको थियो भन्छ क्वेसनले। ल मिलाउनुहोस् त, कहिले हुन सक्ला है, कहिले हुन सक्ला? Option ABCD, option ABCD, option ABCD सन् तपाईँको चाहिँ 1979 है, सन् तपाईँको चाहिँ 1979 मा। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर है 11 मा। क्वेसन नम्बर 11 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल र चीनबीच शान्ति तथा मैत्री सन्धि कहिले भएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल र चीनबीच शान्ति तथा मैत्री सन्धि कहिले भएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा तपाईँको चाहिँ 1955 अगस्त 1 है, 1960 अप्रेल 28, 1950 जुलाई 31, 1947 नोभेम्बर 9। ल भन्नुहोस्, यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? यो खरिदारका विद्यार्थीहरूलाई, खरिदारको विद्यार्थीहरूलाई 6 मार्क्सको क्वेसन सोध्छ हेर्नुहोस् यहाँदेखि है, 6 मार्क्सको क्वेसन सोध्छ, ख्याल गर्ने, 6 मार्क्सको क्वेसन सोध्छ, 6 मार्क्स भन्छु, 6वटा प्रश्न सोध्छ है, 6वटा प्रश्न, 6 मार्क्स होइन कि 6वटा प्रश्न सोध्छ, थाहा भइराख्नु होला। तपाईँलाई यो अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्था भन्ने टपिकबाट 6वटा प्रश्न सोध्छ है, 2 अङ्कका दरले 6वटा प्रश्न सोध्ने हो, 12 मार्क्स यहीँदेखि आउँछ। अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्था भन्ने टपिक राम्रोसँग पढ्नुभयो भने 12 मार्क्स यहीँदेखि आउँछ तपाईँको, जतिले पनि खरिदारको तयारी गर्दै हुनुहुन्छ। अब परदेशतिर तपाईँको चाहिँ 70 मार्क्स हुन्छ हेर्नुहोस्, फेरि यो जिके भनेको अलिकति बढी पनि सोधिन सक्छ होइन, बढी पनि हुन सक्छ। ल यो क्वेसनको राइट आन्सर भन्नुहोस् त के हुन सक्ला? यो क्वेसनको राइट आन्सर भन्नुहोस् है, यो क्वेसनको राइट आन्सर भन्नुहोस्, कहिले हुन सक्ला, कहिले हुन सक्ला? सन् तपाईँको चाहिँ 1960 अप्रेल 28 मा है। धेरैले मिस्टेक गर्नु भएको छ, राम्रोसँग यिनी क्वेसनहरूलाई हेर्नु होला, मैले रेकर्डेड यही युट्युब च्यानलमै राखिदिन्छु है। ल त्यसपछि हेर्नुहोस् क्वेसन नम्बर 12 है। क्वेसन नम्बर 12 ले के भन्दैछ भन्नुहुन्छ भने चीन भारत युद्ध सन् तपाईँको चाहिँ 1962 को समयमा नेपालको कुन नीति अवलम्बन है गरेको थियो भन्ने क्वेसन। नेपालले चाहिँ कुन नीति अवलम्बन गरेको थियो जो तपाईँको चाहिँ यो चीन र भारत युद्ध हुँदै गर्दा सन् तपाईँको चाहिँ 1962 मा चाहिँ युद्ध भएको थियो होइन, हो त्यो युद्ध हुँदै गर्दा नेपालले चाहिँ कुन नीति कुन नियम अवलम्बन गरेको थियो भन्ने क्वेसन छ। अप्सन एमा चीनको समर्थन, बीमा तपाईँको चाहिँ भारतको समर्थन है, सीमा तपाईँको चाहिँ सैन्य गठबन्धन, अप्सन डी तटस्थ नीति। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैले है, सबैले यो लाइभ क्लासमा जति पनि जोडिनु भएको छ नि सबैले प्र्याक्टिस गर्नुहोस्, सबैले मिलाउने ट्राई गर्नुहोस् है, सबैले मिलाउने ट्राई गर्नुहोस्, प्र्याक्टिस चाहिँ गर्नु पर्यो। हेर्नुहोस् भ्याकेन्सीहरू आइसकेको छ होइन, सुदूरपश्चिमको पनि भ्याकेन्सी आइसकेको छ, पाँचौँ तहको भ्याकेन्सी आइसकेको छ, सुदूरपश्चिम प्रदेशले पनि भ्याकेन्सी खुलाइसकेको छ है, खुलाइसकेको छ। ल भन्नुहोस् त के हुन सक्ला है?
ल, अप्सन नम्बर कति? अप्सन नम्बर डी है, तपाईँको चाहिँ तटस्थ नीति। यो तटस्थ नीति भनेको तपाईँको चाहिँ यो अर्को तपाईँको चाहिँ विवादमा नपरेर है, देशसँग विवादमा तपाईँको चाहिँ विवादमा नपरेर दुवैसँग चाहिँ मित्रता कायम राख्ने नीति हो तपाईँको तटस्थ नीति भनेपछि है। तटस्थ नीति भनेपछि चीन भारत युद्ध सन् तपाईँको चाहिँ 1962 को समयमा नेपालले चाहिँ तटस्थ नीति है अवलम्बन गरेको थियो है, अवलम्बन गरेको थियो। ल, त्यसपछि अब एउटा अन्तिम क्वेसन हेरौँ, क्वेसन नम्बर 13 हेर्नु होला है। क्वेसन नम्बर 13 ले के भन्दैछ? नेपाल चीनबीच दौत्य सम्बन्ध कायम भएपछि नेपाल भ्रमण गर्ने पहिलो चिनिया प्रधानमन्त्री को हुन् भन्ने क्वेसन हेर्नुहोस्। अन्तिम क्वेसन है, अन्तिम क्वेसन। नेपाल चीनबीच दौत्य सम्बन्ध कायम भएपछि नेपाल भ्रमण गर्ने पहिलो चिनिया प्रधानमन्त्री को हुन् भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा तपाईँको चाहिँ माओ है जेदोङ, बीमा तपाईँको चाहिँ चाउ एनलाई, सीमा देन है देङ सियाओपिङ, डीमा तपाईँको चाहिँ झाओ जियाङ। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल, मिलाउने ट्राई गर्नुहोस् त, कतिजनाले सक्नुहुन्छ? अन्तिम क्वेसन है, अन्तिम क्वेसन कतिजनाले मिलाउन सक्नुहुन्छ? ल ट्राई गर्नुहोस्, कतिजनाले मिलाउन सक्नुहुन्छ? अप्सन डी भन्नुभएको छ, बी भन्नुभएको छ, ए भन्नुभएको छ, सी भन्नुभएको छ हैन। राइट एन्सर भनेको चाउ एनलाई है, चाउ एनलाई। तपाईँको तयारी चाहिँ अझै राम्रोसँग पुगेको छैन, एकदम मेहनत गर्नुहोस् है, क्वेसनहरू हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, राम्रोसँग मेहनत गर्नुहोस्। अब क्लासै लिने हो भने नम्बरमा सम्पर्क गर्नुहोला है, एकदम डिटेली पढ्न पाउनुहुन्छ। हेर्नुहोस्, डिटेली पढ्न पाउनुहुन्छ, दुईवटा क्लासमा तिनवटा क्लासमै राखेर पढाइन्छ तपाईँलाई, पढ्न पाउनुहुन्छ, दुई तिनवटा क्लासमा बसेर पढ्न पाउनुहुन्छ है। तपाईँको रिटर्नको क्लास पनि अहिलेदेखि सुरु भइसकेको छ है। यो third paper, second paper, third पेपरको class अहिलेदेखि नै सुरु भइसकेको छ। क्लास लिने हो भने नम्बरमा हजुरले सम्पर्क गर्ने, क्लासमा बसिहाल्ने, आजैदेखि बस्नुहोला। क्लास लिन सक्नु भएको छैन, एकदम राम्रो क्लासको खोजीमा हुनुहुन्छ भने क्लास लिनुहोला है। र तपाईँलाई मैले आज यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ नेपाल र चीन बिचको सम्बन्धमा रहेर है, सम्बन्धमा रहेर तपाईँको योभन्दा अघिल्लो क्लासमा चाहिँ नेपाल र भारत बिचको सम्बन्धमा रहेर डिटेली क्वेसनहरू प्र्याक्टिस भइसकेको छ। अब त्योभन्दा डिटेली प्र्याक्टिस गराउन चाहिँ सम्भव छैन युट्युबमा है। अब क्लासमै जोडिनु भयो भने अझ राम्रोसँग पढ्न पाउँछ। केही हदसम्म चाहिँ तपाईँहरूलाई सहजीकरण चाहिँ मैले गर्छु होइन। अब क्लासै लिनुभयो भने राम्रोसँग पढ्न पाउनुहुन्छ है। ल, यति नै गर्दै अब बाँकी तपाईँलाई भोलिको क्लासमा फेरि म आएर प्र्याक्टिस गराउँला भन्दै आजको यस लाइभ प्र्याक्टिस सेसनको क्लासबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।